ल नमस्ते डियर स्टुडेन्ट्स, मैले के भनिरहेको थिएँ भन्दाखेरि अब इक्जामको एकदम धेरै नजिक, करिब करिब नजिकै आइसक्यौँ हामी, जम्मा 10 दिन बाँकी छ। अब त्यसमा चाहिँ हामीले के पढ्दै थियौँ भन्दाखेरि एकाउन्टको लागि ठ्याक्कै ठ्याक्कै 10मा 10 मार्क्स आउने चिज पढ्दै थियौँ हो। Volume and activity base costing पनि 10मा 10। हामी आजदेखि हिजोदेखि नै के गरिरहेको छौँ त ठ्याक्कै मार्क्स जति हो त्यति। हिजोदेखि 2-2 मार्क्सको लागि पढ्यौँ भने आजदेखि 10-10 मार्क्सको र 15 मार्क्सको जे हो त्यही ठ्याक्कै ठ्याक्कै पढ्ने है। इक्जामको लागि एकदम इफेक्टिभ हुन्छ। त्यो बाहेक पढ्नै नपढ्ने कि त्यो बाहेक त्यो हेर्दै नहेर्ने, गाह्रो चिज छ भने अलिकति बुझ्नलाई गाह्रो छ भने त्यो हेर्दै नहेर्ने। अब हेरौँ भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि क्वेसन्स भनेको कि त भोल्युम बेस कस्टिङबाट कि त एक्टिभिटी बेस। क्वेसनले एक्टिभिटी नभनेसम्म सबै के हो त भोल्युम बेस कस्टिङबाट। अब जेबाट गरे पनि दुईवटा स्टेप त पार लाउनु पऱ्यो नि त, दुईवटा स्टेप सधैँ पार लगाउनु पऱ्यो। अब भोल्युम बेस कस्टिङबाट गर्दाखेरि नि overhead rate on the basis of machine hour अथवा लेबर our. क्वेसनले कि त मेसिन our कि त लेबर our दिएको हुन्छ। हामीले के गर्ने, टोटल ओभरहेड क्वेसनले दिएको ओभरहेडहरूलाई सबैले जोडिदिएर टोटल ओभरहेड राखिदिने। के अरे रिक्वायर्डमा चाहिँ मेसिन आवरबाट गरेको छ भने मेसिन our दुइटै दिए पनि रिक्वायर्डमा जेबाट बना भनेको छ त्यही है त। लेबर आवरबाट बना भनेको छ भने labour hour, total overhead divide by कि त मेसिन our कि त लेबर our. पर युनिट नभनेसम्म मेसिन आवरको टोटल गरेर राख्ने। यदि मेसिन our per unit भनेको छ, युनिट पनि दिएको छ भने मल्टिप्लाई मेसिन आवरले मल्टिप्लाई गर्दै प्लस गर्ने, यो हिसाब गर्दै थाहा पाइहाल्छ। अब स्टेप टूमा भोल्युम बेस कस्टिङबाट गर्दैछौँ। स्टेप टूमा टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्ने। त्यसको लागि हामीले सानो एउटा पार्टिकुलर बनाउनु पऱ्यो हो। प्रडक्सन दिएको हुन्छ कि प्रडक्सन, प्रडक्ट ए दिएको हुन्छ हो, प्रडक्ट बी दिएको हुन्छ हो, प्रडक्ट सी जतिसुकै दिए पनि सानो एउटा। अब टोटल कस्ट यहाँ ध्यान दियौ त, टोटल कस्ट कसरी आउँछ भन्दाखेरि टोटल कस्ट भनेको चाहिँ तिम्रो टोटल कस्ट आउने भनेको चाहिँ डाइरेक्ट प्राइम कस्टमा ओभरहेड जोड्यो भने चाहिँ तिम्रो के आउँछ त टोटल कस्ट आउँछ। अब प्राइम कस्ट चाहिँ कसरी आउँछ भन्दाखेरि अल डाइरेक्ट डाइरेक्ट जति जोड्यो भने के आउँछ त माइक म्युट प्राइम कस्ट आउँछ हो। यहाँ हेर, टोटल कस्ट निकाल्नका लागि क्वेसनले दिएको डाइरेक्ट डाइरेक्ट सबै राख्ने, यो तिमीहरूको लागि फर्मेट भयो। डाइरेक्ट लेबर, ठिक छ, direct material, direct labour, direct materials जोड्दाखेरि आएको क्वेसनले हालेर दिएको छ भने कहिले कहिले दिइरहेको हुन्छ एकैचोटि जोड्दाखेरि प्राइम कस्ट आउँछ है, प्राइम कस्ट आउँछ। प्राइम कस्टमा चाहिँ अब फ्याक्ट्री ओभरहेड जोड्ने, यी फ्याक्ट्री ओभरहेड जहिले इक्जाममा आउँछ, जहिले आउँछ, 10 मार्क्समा आउँछ भनेपछि त नसिक्ने, सिक्ने नि सजिलै छ, केही पनि छैन। मैले भने एकदम धेरै सजिलो भनेको volume and activity base costing. Account च्याप्टरको सबैभन्दा सजिलो च्याप्टर कुन भनेर सोध्यो भने volume and activity base costing भनेर भन्नु। 10 मार्क्समा 10मा आउँछ, यदि 15मा आयो भने 15को 15। अब फ्याक्ट्री ओभरहेड चाहिँ मल्टिप्लाई गर्दाखेरि यो हामीले overhead rate on the basis of machine hour र ओभरहेड केही निकाल्छौँ नि। फर इक्जाम्पल यहाँबाट यो टोटल ओभरहेडमा मेसिन our गर्दाखेरि 10 रुपियाँ निकाल्यो भने त्यसको 10 रुपियाँ, ठिक, इन्टु मेसिन our ए को लागि कति मेसिन our छ, बीको लागि कति मेसिन our छ, त्यसको बेसमा हामीले मल्टिप्लाई गर्दै राख्ने। अब यो ओभरहेड जोडिसकेपछि टोटल कस्ट आउँछ, टोटल कस्ट आउँछ के, ठिक छ, टोटल कस्ट आउँछ। अब कस्ट पर युनिट निकाल्नु छ, कस्ट पर युनिट। अब कस्ट पर युनिट चाहिँ कसरी निकाल्छ भन्दाखेरि इक्जाम कति दिन बाँकी छ, 10 दिन बाँकी छ। राम्ररी ध्यान दिएर सुन्ने है, राम्ररी। क्वेसनले दिएको हुन्छ, युनिट दिएको हुन्छ है, क्वेसनले पहिल्यै युनिट दिएको हुन्छ, तिमीहरूले यहाँ युनिट यहाँ माथि लेख्दा नि भयो, होइन भने कस्ट पर युनिट भनेको चाहिँ टोटल कस्टमा युनिट डिभाइड गरिदिने कि ए को युनिट भयो ए को युनिट, बीको युनिट भयो बीको युनिट गरेर चाहिँ यसरी चाहिँ 5 मार्क्स यसको आउँछ। ल स्टेप वानमा भनेको overhead rate on the basis of the machine hour कि त लेबर our. मेसिन our बनेको भए मेसिन आवरले डिभाइड गर्ने, लेबर our भयो भने लेबर आवरले डिभाइड गर्ने। स्टेप टूमा कस्ट, टोटल कस्ट अथवा कस्ट पर युनिट निकाल्नु पऱ्यो। डाइरेक्ट डाइरेक्ट जोडिसकेपछि प्राइम कस्ट आउँछ, प्राइम कस्टमा फ्याक्ट्री ओभर जोड्ने, फ्याक्ट्री कस्टमा टोटल कस्ट आउँछ, टोटल कस्टमा चाहिँ कस्ट पर युनिट जोड्नु पऱ्यो। अब यो भयो त तपाईँको भोल्युम बेस कस्टिङको। अब एक्टिभिटी बेस कस्टिङको फर्मेट के भयो त भन्दाखेरि ल activity base costing, activity base costing क्वेसनले activity base costing नभन्नुन्जेलसम्म त्यो भोल्युम बेस कस्टिङ हो। क्वेसनले एक्टिभिटी बेस कस्टिङ नभन्नुन्जेलसम्म त्यो के हो त भोल्युम बेस कस्टिङ हो। अब भनिदियो क्वेसन, मानौँ भनिदियो त्यो ओभरहेडहरू खर्चहरू दिएको छ, एक्टिभिटीहरू दिएको छ, आइटमहरू दिएको छ, सबै यसको लागि। एक्टिभिटी बेस कस्टिङमा के निकाल्ने, ड्राइभर निकाल्ने, ड्राइभर खलासीको कुरा हो, कस्ट ड्राइभर रेट निकाल्ने। ओहो, स्टेप वानमा चाहिँ हामीले कस्ट ड्राइभर रेट निकाल्नु पर्यो, जहाँ चाहिँ क्वेसनले दिएको हुन्छ, क्वेसनले दिएको हुन्छ कस्ट ड्राइभर रेट निकाल्नका लागि टोटल कस्ट हाम्रो टोटल आएको हुन्छ, यो total overhead divide by total cost driver है। यो के थियो, त्यो थियो, यो total cost divide by CDR निकाल्नलाई यहाँ ओभरहेड टोटल त्यहाँ दिएको हुन्छ, overhead divide by total cost driver गऱ्यो भने चाहिँ कस्ट ड्राइभर रेट आउँछ। अब यसको लागि फर्मेट के हुन्छ त, कसरी चाहिँ आउँछ त भन्दाखेरि क्वेसनले दिएकै हुन्छ है। क्वेसनले सबै चिज लाखा भनेर दिएको हुन्छ। क्वेसनले के गरेको हुन्छ, सबै चिज लाखा भनेर दिएको हुन्छ। पार्टिकुलर भनेर आइटमहरू दिइरहेको हुन्छ क्वेसनले नै। अहिले गर्दाखेरि झनै सजिलो भइहाल्यो हो, आइटमहरू दिइरहेको हुन्छ। त्यसपछि त्यसैको ड्राइभर खलासीको कुरा पनि दिइ नै रहेको हुन्छ, कस्ट ड्राइभर पनि दिइ नै रहेको हुन्छ। त्यसपछि product A, product B, product C यस्तो नाना थरी चाहिँ क्वेसनले दिइरहेको हुन्छ। प्रडक्ट एक्स वाइ जेड भनेर दिइरहेको हुन्छ, PQR भनेर दिइरहेको हुन्छ, मन लागि दिइरहेको हुन्छ। यसको यहाँ युनिट लेखिदिनु, यहाँ युनिट लेखिदिनु। त्यस हजुर
ब्लर आएको के स्क्रिन, अलि मिलाउनु न।
यो प्लस यो प्लस यो गरेर टोटल कस्ट ड्राइभर आउँछ एकैछिन है त। अनि त्यसपछि यो भनेको ओभरहेड हो, ओभरहेड चाहिँ क्वेसनले दिएको, यो चाहिँ गिभन हुन्छ। त्यसपछि चाहिँ कस्ट ड्राइभर रेट निकाल्ने, त्यसपछि के निकाल्ने, कस्ट ड्राइभर रेट। ल यस्तो हो है फर्मेट चाहिँ। यहाँ चाहिँ युनिट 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 राखिदिने, पछि अहिले पछि युनिट युनिटले मल्टिप्लाई गर्नलाई सजिलो होस्। त्यही पनि यसमा त नराख्दै पनि केही पनि फरक पर्दैन। कस्ट ड्राइभर रेट निकाल्नलाई यो क्वेसनले गिभन हुन्छ, क्वेसनमा दिइरहेको हुन्छ, यहाँ यो चिज क्वेसनले दिइरहेको हुन्छ, त्यसको यो ड्राइभर पनि क्वेसनले दिइरहेको हुन्छ। यो ड्राइभर हेरेर हामीले यो एबिसीमा के के हो, कति कति भनेर हाल्नुलाई सिक्नुपर्ने हो। यो ड्राइभर हेर्दै एबिसी जोड्यो भने टोटल ड्राइभर कस्ट ड्राइभर आउँछ। क्वेसनले दिएको ओभरहेड राख्यो भने कस्ट ड्राइभर रेट चाहिँ यो ओभरहेडमा यो टोटल कस्ट ड्राइभर डिभाइड गरिदियो भने, भनेपछि overhead divide by total cost driver, ए यहीँ लेखिसकेँ, यो आयो भने चाहिँ सिडिआर आउँछ। यो भनेको फेरि कति भयो, 2.5 मार्क्सको लागि भयो। अब यसपछि स्टेप टूमा त के गर्ने त, स्टेप टूमा के गर्ने भन्दाखेरि अघिको र अहिलेको स्टेप टू उस्तै हो, के हो, उस्तै उस्तै हो है। बनाउनु चाहिँ सिक्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, ठिक छ। अब स्टेप टू सिडिआरको फर्मुला पनि लेख्नुभयो, overhead divide by total cost driver, ठिक छ। अब स्टेप टूमा के आउँछ त भन्दाखेरि कि त टोटल कस्ट निकाल्नु पर्यो अथवा कस्ट पर युनिट नै निकाल्नु पर्यो। अघि पनि त्यही गरे होइन, त्यही गरे। चट्ट पारेर बनाउनु। यी पार्टी पार्टी भन्ने साथै तिमीहरूको खाने पार्टी होइन है फेरि। A product, B product, C product, यसमा युनिट लेख्नु, यसमा युनिट लेख्नु, यसमा गिभनको युनिट लेख्नु, पार्टिकुलर। अब क्वेसनले दिएको अघि भर्खरै हामीले डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट निकालेको छ भने यहाँ पनि घरिघरि किन प्राइम कस्ट निकाल्नु पर्यो? प्राइम कस्ट भनेको त हामीले गरेको एक्टिभिटी होइन, भोल्युम बेस कस्टिङमा आएको प्राइम कस्ट र यसको प्राइम कस्ट एउटै हो। यहाँ पनि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट भनेर निकालिबस्नु परेन कि यहाँ पनि डाइरेक्ट मेटेरियल डाइरेक्ट कस्ट भनेर डाइरेक्ट लेबर भनेर प्राइम कस्ट निकाल्नु परेन, प्राइम कस्ट एउटै भयो। अब एड गर्नु पर्यो प्राइम कस्टमा फ्याक्टोरी ओभरहेड। ओहो, अघिको सुन त स्टुडेन्ट, अघिको के थियो? अघिको स्टेप वानको निकालेको, स्टेप वानको त्यो ओभरहेड रेट पर युनिट निकालेको, ओभरहेड रेट पर युनिट निकालेको, त्यसले अनि त्यसको के बेस थियो? मेसिन our base थियो भने मेसिन आवरको ए को मेसिन our, बीको मेसिन our, सीको मेसिन our गर्थ्यो, हो गर्थ्यो नि। अब यो यसमा के गर्ने त भन्दाखेरि यहाँ अघि हामीले त्यो सुरुमा लेखेको पार्टिकुलरहरू सबै आइटम छ नि, त्यो सबै खर्चहरू सुर्र लेख्नु, सुर्र लेख्नु पऱ्यो, सबै जति जे जे दिएको छ त्यति लेख्नु पऱ्यो। अनि हामीले निकालेको कस्ट ड्राइभर रेटले मल्टिप्लाई गर्नु पऱ्यो, सबलाई एउटा एउटाको इन्डिभिजुअलको सिडिआरले मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गरेपछि त्यहाँ आएको ए को सिडिआर इन्टु एमा भएको चिज, सिडिआर इन्टु बीमा भएको चिज, सिडिआर इन्टु सीमा भएको चिज, यस्तो गर्दै जाँदाखेरि टोटल कस्ट गर्नु पऱ्यो। फर्मेट यो सार्नु, अहिले पछि हिसाब बुझिहाल्छ, अहिले नबुझे पनि है, अहिले नबुझे पनि यो चाहिँ हुँदो रहेछ है भन्ने कुरा चाहिँ यति चाहिँ दिमागमा राख्नु पऱ्यो। अब कस्ट पर युनिट निकाल्नको लागि चाहिँ, कस्ट पर युनिट निकाल्नलाई चाहिँ total cost divide by unit. ल यसरी चाहिँ कस्ट पर युनिट रुपिसमा निकाल्ने। ल यसरी अहिले चाहिँ फर्मेट याद राख्नु, यस्तो गर्नु पर्दो रहेछ सरले भनेको थियो भन्ने कुरा चाहिँ एउटा दिमाग राख्नु पऱ्यो। अब एउटा म 2080 को न्युमेरिकल गरेर पठाइदिएँ, एउटा 2080 को न्युमेरिकल गरिदिन्छु। ल कति हो 2080 को न्युमेरिकल? 2080।
यो एउटा 2080 मात्रै नभएर यसलाई मास्टर क्वेसन बनाउँछु है। यसलाई म के बनाउँछु? मास्टर क्वेसन्स बनाउँछु, ताकि सबै चिज यसमै इन्क्लुड होस्। एउटा मात्रै भिडियो हेरिसकेपछि, एउटा मात्रै क्लास बसिसकेपछि अर्को क्लास बस्नु नपरोस् न, एकचोटि पढिसकेपछि अर्कोचोटि पढ्न नपरोस् भनेर चाहिँ म यसलाई मास्टर क्वेसन बनाइदिन्छु। 2080 मात्रै होइन, लगायतका त्यो क्वेसन गर्ने साथै अरू पनि क्वेसनलाई कम्पेयर गराउँदै म यसमा सल्भ गराइदिन्छु ल। 2080 छ, अर्को 2078, 78को वाला भन्दा पनि 2074, 2078, 74, अनि त्यसपछि लाएर अर्को 74, त्यसपछि लाएर 73, त्यसपछि लाएर 71, 73, 71, त्यसपछि लाएर 15 मार्क्सको 75, यो 15 मार्क्सको म यही भिडियोमा इन्क्लुड गराइदिन्छु। एउटा राम्ररी बुझ्नु, 2080को राम्ररी बुझ्नु, 74को राम्ररी बुझ्नु, सबै सक्यो, सबै चिज सक्यो। ल यहाँ सुन्नु, 2080मा के भनेर रहेछ भन्दाखेरि, 80मा राम्ररी हेर्नु है त, सार्नु भने सँगसँगै सार्नु। 80मा चाहिँ के भनेर रहेछ भन्दाखेरि, following are the particular of the industry manufacture to product A B. Product A को लागि ए र बी दिएको रहेछ, आउटपुट युनिट पनि दिएको रहेछ, machine hour, production run, number of order, prime cost दिएको रहेछ। प्राइम कस्ट चाहिँ यसले चाहिँ प्राइम कस्ट भनेर दियो, होइन भने डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट निकाल्नुपर्छ है। लेबरहरू दिएको छ, मेटेरियलहरू दिएको छ भने तिनीहरू जोडेर प्राइम कस्ट निकाल्नुपर्छ, यसले चाहिँ दियो। अनि यो एक्टिभिटीहरू छ नि, यो एक्टिभिटीहरू भनेको अनि कस्ट ड्राइभर भनेको यो चाहिँ सेकेन्ड एक्टिभिटी बेस कस्टिङको लागि दिएको है, यो चाहिँ एक्टिभिटी बेस कस्टिङको लागि दिएको। ल स्टेप 1 अन्डर कुनमा गर्नु अरे? Conventional method. Conventional activity नभनेसम्म कन्भेन्सनल होस् जेसुकै भन्नुहोस्, त्यो भोल्युम बेस कस्टिङ युजिङ, हेर त यस क्वेसनले मेसिन our भनेर युज, लेबर our हो त होइन, मेसिन our use गरेर है त। मेसिन our step 1मा के थियो? Overhead rate on the basis of केमा? मेसिन आवरमा। के हो formula? Total overhead divided by total machine hour. ल यहाँ भन त मलाई ओभरहेड भनेको त्यो खर्चहरू हेर त, 2,50,000 टोटल ओभरहेड रहेछ, 2,50,000 प्लस 3 लाख प्लस 3 लाख प्लस 3 लाख प्लस 3 लाख ए डिभाइडेड बाई मेसिन our क्वेसनले कति दिएको छ त भन्दाखेरि 2000 प्लस 3000। अब यहाँ सुन स्टुडेन्ट, 2073तिरको क्वेसनमा गइहाल त, ए 74को क्वेसनमा गइहाल त। 2074को क्वेसनमा चाहिँ अन the basis of के भनेको छ? कन्भेन्सनल मेथडमा गर्ने टाइममा स्टेप 1मा यही हो, overhead rate on the basis of के भनेको छ भन्दाखेरि 74मा चाहिँ on the basis of machine आवरै भनेर रहेछ। भनेपछि total overhead divide by machine आवरै राख्नु पर्यो। त्यो 74मा मेसिन our कति रहेछ हेर त, मेसिन our भनेको ए टोटल ओभरहेड भनेको 90,000, 1,40,000, 1,80,000, 1,44,000 चाहिँ ओभरहेड रहेछ हो। अब मेसिन आवरमा चाहिँ मेसिन our भनेको त त्यहाँ मेसिन our per unit भनेर 2 2 2 2 दिएको छ नि, 74को लागि 2 अनि अर्को पनि 2 अर्को पनि 2 दिएको छ। पर युनिट जहाँ जहाँ पर युनिट आयो युनिटले मल्टिप्लाई गर्नुपर्छ स्टुडेन्टहरू, जहाँ जहाँ पर युनिट आयो त्यहाँ त्यहाँ मल्टिप्लाई। 2 2 भनेको छ, युनिट कति छ त्यसमा? युनिट 2000। ए जहाँ जहाँ पर युनिट आयो त्यहाँ त्यहाँ युनिटले मल्टिप्लाई गर्नुपर्छ है। जहाँ जहाँ पर युनिट आयो, यहाँ पनि 2000को साटोमा 2000 पर युनिट भनिदिएको भए, 2000 पर युनिट भनिदिएको भए त्यो युनिट 15,000ले मल्टिप्लाई गर्नु पर्थ्यो। यसलाई पर युनिट भनिदिएको भए 15,000ले मल्टिप्लाई गर्नु पर्थ्यो। ध्यान दिने, यस्तो खालको क्वेसन आउँछ। पर युनिट भनिदियो भने युनिटले मल्टिप्लाई गर्नु, होइन भने यत्तिकै छाड्नु। पर युनिट भनिदिएको भए युनिटले मल्टिप्लाई गर्नु पर्थ्यो, होइन भने यत्तिकै छाडिदिनु, ठिक छ। अहिले चाहिँ हाम्रो भनेको छैन। अब यो सबै हिसाब गर्नु पर्यो। यो हिसाब गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि रुपिज यसको चाहिँ 170 आउने भयो। अब स्टेप टूमा के निकाल भनेको छ हेर त, कस्ट पर युनिट होइन, कस्ट पर युनिट निकाल भनेको छ। कस्ट पर युनिट निकाल्न त टोटल कस्ट चाहिँदो हो नि त, हो कि होइन? ल पार्टिकुलर प्रडक्ट ए र बी है, प्रडक्ट ए अनि प्रडक्ट बी। यहाँ युनिट लेख्दा नि भयो है त, एमा 15,000 बीमा भनेको 20,000 युनिट, ठिक छ। प्रडक्ट ए र प्रडक्ट बी। ल पहिला डाइरेक्ट डाइरेक्ट भएर प्राइम कस्ट लाउनु पऱ्यो होइन, डाइरेक्ट पछि के आउनु पर्यो त? पहिला प्राइम कस्ट आउनु पर्यो। क्वेसनले सिधा नै प्राइम कस्ट दिएको छ, सिधा नै प्राइम कस्ट दिएको छ। हेर त, होइन भने प्राइम कस्ट निकाल्नको लागि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोड्नु पर्यो। अब हेर त 2074 71तिर प्राइम कस्ट निकाल्न के गर्नुपर्छ? Labour hour per unit, machine hour per unit, अनि त्यसपछि material cost per unit. Direct material जोड्नु पर्यो, पहिला लेबर our राख्नु पर्यो यहाँ माथि, अनि पछि प्राइम कस्ट निकाल्नु पर्यो। अहिले त सिधै प्राइम कस्ट दिएको छ, यति चाहिँ सजिलो दिएको छ कि 1,10,000 अनि 90,000। त्यसपछि एड गर्नु पर्यो ओभरहेड। यहाँ हेर है त, अब ट्विस्ट ओभरहेड कसरी गर्ने त? 170 इन्टु के को बेस? मेसिन our, के को बेस? मेसिन our. यहाँ गर्ने टाइममा के गर्ने? 170 इन्टु यसको मेसिन our भनेको 2000, 170 इन्टु 2000 गर्दाखेरि 3,40,000 भयो। यसमा के गर्ने त? मेसिन our बेसले मल्टिप्लाई गर्ने, 170 overhead rate on the basis निकालेको 170 मल्टिप्लाई चाहिँ machine hour base labour hour छ भने लेबर आवरले मल्टिप्लाई गर्ने, मेसिन our छ भने मेसिन आवरले। ए को लागि 2000 हो, बीको लागि 3000, 170 इन्टु 3000 गर्ने, यो चाहिँ 5,10,000। ल यो जोडेपछि टोटल कस्ट आउँछ। टोटल कस्ट प्राइम कस्टमा ओभरहेड जोड्यो भने के आउँछ त? टोटल कस्ट आउँछ। टोटल कस्ट चाहिँ कति आयो भन्दाखेरि 4,50,000 डिभाइडेड बाई 6 लाख। अब कस्ट पर युनिट निकाल भनेको छ। Cost per unit निकाल्नको लागि हाम्रो total cost divide by unit है त। 4,50,000 युनिट 15,000, 4,50,000 डिभाइड बाई 15,000 गर्दाखेरि यो 30 रुपियाँ आयो, यो पनि 30 रुपियाँ आयो। यसरी चाहिँ के सक्छ मेरा स्टुडेन्टहरू? यसरी चाहिँ कन्भेन्सनल मेथोड सक्छ, यसरी चाहिँ कन्भेन्सनल मेथोड सक्ने भयो। ठिक छ। ल अब के अरे भोल्युम बेस कस्टिङ हैन, 2 नम्बरमा एक्टिभिटी बेस कस्टिङ, भोल्युम आएछ एक्टिभिटी बेस कस्टिङ। अब यसको लागि पनि स्टेप वानमा के गर्नुपर्छ? कस्ट ड्राइभर रेट निकाल्नु पर्ने हो। त्यसको लागि त फर्मेट बनाउनु पर्यो नि त। कस्ट ड्राइभर रेट निकाल्नलाई के गर्नु पर्यो? फर्मेट बनाउनु पर्यो। ल क्वेसनले दिएको जति सरर सरर बनाउँ है त। क्वेसनले दिएको जति सबै सर्ट सर्टी बनाउँ। कस्ट ड्राइभर रेटमा एक्टिभिटीहरू दिएको छ, हेर त क्वेसनले एक्टिभिटी भनिदिएको छ, मैले त्यही भएर एक्टिभिटी राखिदिएँ है त। क्वेसनमा जे जे छ त्यही त्यही राखिदिने, एक्टिभिटी भनेर एक्टिभिटी मैले राखिदिएँ। ठिक छ, एक्टिभिटी भन्यो एक्टिभिटी राखिदिएँ। त्यसपछि फेरि के दिएछ त? कस्ट ड्राइभर भने म कस्ट ड्राइभरै राखिदिएँ। क्वेसनले जे जे भने त्यही त्यही गरेँ है त। कस्ट ड्राइभर भने कस्ट ड्राइभरै राखिदियो। त्यसपछि के दिएछ त? ओभरहेड। ओभरहेड अहिले राखिदिनु, पहिला प्रडक्ट राखिदिनु न। प्रडक्ट चाहिँ के के दिएको छ त? ए प्रडक्ट ए हो, अनि त्यसपछि प्रडक्ट बी। ल प्रडक्ट ए र प्रडक्ट बी दिएको छ। यो र यो प्रडक्ट टोटल प्रडक्ट ए र प्रडक्ट बी जोड्दाखेरि टोटल कस्ट ड्राइभर आउँछ, टोटल कस्ट ड्राइभर। त्यसपछि टोटल कस्ट ड्राइभरमा ओभर, अब चाहिँ क्वेसनले दिएको त्यो ओभरहेडहरू यहाँ राखिदिनु ल, ठिक छ। क्वेसनले दिएको ओभरहेड यहाँ राखिदिनु। अनि cost driver rate, cost driver rate चाहिँ कसरी आउँछ? ओभरहेडमा टोटल कस्ट ड्राइभर डिभाइड गऱ्यो भने कस्ट ड्राइभर रेट आउँछ है। ल अब दिएको जति सबै राखौँ न, हेर त के के दिएको छ। मेन्टेनेन्स कस्ट, मेन्टेनेन्स कस्ट सबैमा उयो है, 2074, 73, 80, 79, 75 सबैमा एउटै प्रोसेस हो। अनि त्यसपछि सेटअप कस्ट, सेटअप कस्ट, त्यसपछि प्रोक्युरमेन्ट कस्ट। क्वेसनले दिएको चिज म राखिरहेको छु है, कहाँबाट ल्याएँ भन्ने होइन, यहीँ क्वेसनले दिएको थियो त्यही राखेको प्रोक्युरमेन्ट कस्ट। अब त्यसको ड्राइभरहरू पनि दिएको छ क्वेसनले, त्यसको ड्राइभर पनि मेन्टेनेन्स कस्टको नि मेसिन our भनेर दिएको छ, मेसिन our भनेर दिएको छ। हेर सेटअप कस्टको नम्बर अफ प्रोडक्सन रन भनेर दिएको छ, नम्बर अफ प्रोडक्सन रन भनेर दिएको छ। प्रोक्युरमेन्ट कस्टको नम्बर अफ अर्डर एक्जिक्युटेड भनेर दिएको छ, नम्बर अफ अर्डर एक्जिक्युटेड भनेर दिएको छ है, एक्जिक्युटेड हो है यो। अब एमा लेख्ने बेलामा के लेख्ने, बीमा लेख्ने बेलामा के लेख्ने, सीमा लेख्ने बेलामा के लेख्ने त? अब सुन, एमा लेख्ने छ भने मेसिन our छ नि, यसको ड्राइभर हेर्दै ए र बीमा लेख्ने, सी पनि छ भने सीमा पनि लेख्ने। ड्राइभर हेर्ने 2074मा पनि त्यसको ड्राइभर हेर्दै लेख्नु पर्थ्यो, यसमा पनि ड्राइभर हेर्ने। हेर त मेन्टेनेन्स कस्टको कस्ट ड्राइभर भनेको मेसिन our. अब एमा चाहिँ मेसिन our कति छ त्यो लेख्नु पऱ्यो कि। एमा मेसिन our कति छ भन्दाखेरि ए को मेसिन our भनेको यो हेर्दै लेख्नु पऱ्यो। एमा मेसिन our 2000 थियो, बीमा मेसिन our 3000 त थियो, हो ठिक छ। अब सेटअप कस्टको नम्बर अफ प्रडक्सन यो हेर्नु पऱ्यो। नम्बर अफ प्रडक्सन माथि क्वेसनमा दिएको छै छैन, प्रडक्सन रन भनेर हेर त 20 र 40 भनेको छ, यसको 20 यसको 40।
अब नम्बर अफ एक्जिक्युटेड पनि क्वेसनमा दिएको छ कि छैन हेर त। हेर, नम्बर अफ एक्जिक्युटेड भन्नु र नम्बर अफ अर्डर एक्जिक्युटेड भन्नु, अर्डर भनेर दिएको रहेछ। कति दिएको छ भन्दाखेरि 60 र 90, 60 र 90। यो हेर्दै लेख्नु पर्यो है स्टुडेन्टहरू। मैले फेरि पनि भने, एमाउन्ट लेख्ने टाइममा चाहिँ कस्ट ड्राइभर हेर्दै लेख्नुपर्छ, कस्ट ड्राइभर रेट हेर्दै लेख्नुपर्छ। अब फेरि सुन, टोटल कस्ट ड्राइभर भने यो र यो जोडिदिउँ 5000, यो र यो जोडिदिउँ 60, यो र यो जोडिदिउँ कति आउँछ त? यो र यो जोड्दा 150। ओभर हेडहरू क्वेसनले दिएको छ, त्यो लेखिहालौँ त। कति कति दिएको छ? 2,50,000, 3 लाख, 3 लाख, 2,50,000, 3 लाख, अर्को पनि 3 लाख। अब कस्ट ड्राइभर रेट भनेको यसमा यो डिभाइड गरौँ, यसमा यो डिभाइड गर्दाखेरि 50 आउँछ यो, अनि 3 लाखमा 60 डिभाइड गर्दाखेरि 5000 आउँछ, 3 लाखमा 150 डिभाइड गर्दाखेरि 2000 आउँछ। ल, यति चाहिँ के हो त? स्टेप वान भयो। स्टेप वान चाहिँ हरेक क्वेसनको है, जस्तो सुकै क्वेसन आए पनि हामीले स्टेप वानमा यस्तो गर्नुपर्छ। कहिले? एक्टिभिटी बेस कस्टिङमा बुझ्ने यहाँ कसरी आयो त एमाउन्ट। यहाँ क्वेसनले दिएको मेसिन यो ड्राइभरहरू छ, ड्राइभरहरू माथि गिभनमा छ कि छैन हेरी त्यही चिजहरू उठाएर यहाँ ल्याएको, हामीले उठाएर यहाँ ल्याएको। एक्टिभिटीहरू क्वेसनले दिएको हुन्छ, एक्टिभिटी भनेर दिएको हुन्छ, कहिले पनि कस्ट पुल भनेर दिएको हुन्छ, त्यो पार्टिकुलर भनिदिएको हुन्छ, तिनीहरूको चाहिँ सबै यहाँ लेख्नु पऱ्यो। यो दुइटा जोडेर कस्ट ड्राइभर आउँछ। क्वेसनले दिएको खर्चहरू, त्यो खर्चहरू सबै ओभरहेडहरू यहाँ लेख्नु पऱ्यो। अब ओभरहेडमा चाहिँ टोटल कस्ट ड्राइभर डिभाइड गऱ्यो भने चाहिँ सिडिआर आउने भयो। सिडिआर के को लागि त? अबको लागि, टोटल कस्ट निकाल्नको लागि। स्टेप टू, हरेकको पनि स्टेप वान र स्टेप टू गर्नु। के निकाल्नु भने कस्ट पर युनिट, अथवा क्वेसनले कहिले कहिले टोटल कस्ट भन्ने हुन्छ है। कस्ट पर युनिट निकाल्नलाई त टोटल कस्ट चाहिहाल्यो हो किन? ल, पार्टिकुलर प्रडक्ट ए, पिए भनेको प्रडक्ट ए, ल प्रडक्ट बी, दुइटा त दिएको छ होइन, सकियो त, दुइटा त दिएको छ जम्मा प्रडक्टहरू हो किन? प्रडक्ट ए र प्रडक्ट बी। पहिला अब डाइरेक्ट डाइरेक्ट जोड्नुपर्ने प्राइम कस्ट आउने थियो, अघि नै हाम्रो प्राइम कस्ट आइहालेको छ हो किन? क्वेसनले दिएको छ, होइन भने उतै पनि डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट निकालेको त्यही क्वेसनले यता हालिदिनु पऱ्यो। होइन भने के गर्नु पऱ्यो अरे? प्राइम कस्ट अघि नै क्वेसनले दिएको छ, त्यही प्राइम कस्ट चाहिँ हामीले ठक्क पारेर ल्याएर हालिदिनु पऱ्यो कि। क्वेसनले दिएको नै प्राइम कस्ट 1,10,000 छ, 1,10,000 क्वेसनले दिइरहेछ, हेर त म्युट है म्युट, अनि 90,000 क्वेसनले दिइरहेको छ। प्राइम कस्टमा चाहिँ अब चाहिँ यसमा ओभरहेड निकाल्नको लागि चाहिँ, यसमा फ्याक्ट्री ओभरहेड निकाल्नको लागि यसमा चाहिँ अलिकति चेन्ज हो। अघिकोमा टोटल ओभरहेड कस्ट के अरे बेस के हो, बेस्ट हामीले निकालेको ओभरहेड रेट, अनि त्यसपछि ए को लागि मेसिन our, बीको लागि बेसले मल्टिप्लाई गर्थ्यो। यसमा चाहिँ यो सबै सारिदिने, यी म्युट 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 गर्ने, म्युट मैले भनेको मान है, म्युट गर नत्र क्लासमा निकालिदिन्छु। सबै सार्ने, सेट अप म्युट गर भन्दैछु, को हो भने सुन्दै सुन्दैन। ए हेर त, मेन्टेनेन्स कस्ट, सेटअप कस्ट र प्रोक्युरमेन्ट कस्ट, यो एक्टिभिटीहरू यसको लागि चाहिँ कस्ट पर युनिट निकाल्नको लागि हामीले एक्टिभिटी बेस कस्टिङबाट गर्दाखेरि ओभरहेड चाहिँ भोल्युम बेस कस्टिङभन्दा अलिकति मात्रै फरक छ। के फरक छ भन्दाखेरि यो एक्टिभिटीहरू कस्ट पुलहरू यो खर्चहरू जति हो त्यति नै ल्याएर राख्नु पऱ्यो। यहाँ जतिवटा छ त्यतिवटा ल्याउनु पऱ्यो। अझै यहाँ थपेको भए त्यो पनि ल्याउँथ्यो है, अझै यहाँ थपेको त्यो पनि ल्याउँथ्यो। केले मल्टिप्लाई गर्नु पऱ्यो त यसमा भन्दाखेरि हामीले निकालेको कस्ट ड्राइभर रेट, म्युट गर भनेको कस्तो नमाने भने के छ भन्दाखेरि यो ओभरहेड जुन चाहिँ खर्चहरू छ नि, प्राइम कस्ट निकाल्नको लागि चाहिँ क्वेसनले दिएको त्यो डाइरेक्ट मेटेरियल, क्वेसनले दिएको डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस अथवा लेबर, वेजेस अथवा लेबरहरू चाहिँ राखेर यो दुईटा जोडेर चाहिँ प्राइम कस्ट आउने हो। अहिले त क्वेसन एकैचोटि दिइदियो प्राइम कस्ट। जब पर युनिट छ, ध्यान दिउ ल, जब क्वेसनमा पर युनिट भनेदेखि युनिटले मल्टिप्लाई गर्नै पर्छ, पर युनिट भनेदेखि युनिटले मल्टिप्लाई गर्नै पर्छ। मैले यहाँ अहिले लेखिदिएन, नत्र यहाँ युनिट लेख्नु। अहिले हामीलाई प्राइम कस्ट एकैचोटि दिएको छ। मैले 2074को कुरा गरेको, त्यहाँ चाहिँ डाइरेक्ट मेटेरियल पर युनिट भनेको छ। त्यो पर युनिट हुने बेलामा चाहिँ पर युनिटले मल्टिप्लाई गर्नै पर्छ। गरेर चाहिँ प्राइम कस्ट निकाल्ने, प्राइम कस्ट निकालेपछि ओभरहेड निकाल्ने। ओभरहेड निकाल्नका लागि भोल्युम बेस कस्टिङमा ओभरहेड निकाल्नका लागि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि overhead rate on the basis of केबाट, रिक्वायरमा के भनेको छ, रिक्वायरमा मेसिन our भनेको छ कि अथवा रिक्वायरमेन्ट लेबर our के भनेको छ त्योबाट गर्नु पऱ्यो कि। जस्तै फर इक्जाम्पलको लागि लिएर दुवै क्वेसन दियो, दिन्छ 2074 भनेर त दुवै दिन्छ, तर गिभनमा लास्टमा रिक्वायरमेन्ट चाहिँ के भयो युज गर्ने, मेसिन कि लेबर, जे भनेको छ त्यही युज गर्नु पऱ्यो। त्यहाँ युज गरेपछि यसमा आउँदाखेरि ओभरहेड चाहिँ कसरी निकाल्ने? यसमा आउँदाखेरि ओभरहेड चाहिँ यो जुन चाहिँ एक्टिभिटी हो त्यो खर्चहरू सबै लेख्ने। हामीले यो सिडिआर निकालेको थियौँ नि, त्यो सिडिआर टक्क टक्कै एउटाको लागि यो मेन्टेनेन्सको लागि 50, सेटअप कस्टको लागि 5000 र प्रोक्युमेन्टको लागि 2000, ठिक छ। यो सबै मल्टिप्लाई गर्नु पऱ्यो। अब यहाँ सुन त, यहाँ राख्ने बेलामा एमा राख्ने बेलामा कुन राख्ने भन्दाखेरि यो एकै अनि बीको, यसको पनि एको बीको, एको बीको के भने 50 इन्टु एमा 2000 छ, 50 दुना 100, 1 2 3 4 5, 50 दुना 100 राख्नु पर्यो, ठिक छ। 50 इन्टु बीको लागि 3000 छ, 50 इन्टु ए को 2000 भयो, 50 इन्टु बीको 3000 भयो, 50 तिहाँ 5 1 5 10, 5 तिहाँ 15, 1 2 3 4। अब के गर्नु पर्यो भन्दाखेरि सेटअप कस्ट हेर त, 5000 इन्टु ए भनेको 20, 5000 इन्टु 20 गर्दा 5 दुना 10, 1 2 3 4 5। अनि फेरि 5000 इन्टु 40 गर्दाखेरि चाहिँ यो कति आउँछ त? 5000 इन्टु 40 गर्दाखेरि 2 लाख, 2 लाख, ठिक छ। अब फेरि 2000 इन्टु 60 गर्नु पर्यो, 6 दुना 12, 12, 1,20,000। 2000 इन्टु 90 गर्नु पर्यो, 9 दुना 18, 1 2 3 4, 1,80,000। हरेकमा यही गर्नु पर्यो कि हरेकचोटि जस्तो सुकै क्वेसन आओस् यो एक्टिभिटी बेस कस्टिङ यस्तै गर्नु पर्यो, जस्तो सुकै, चाहे त्यो 2075को क्वेसन होस्, 15 मार्क्समै किन नआओस्, 10 मार्क्समै किन नआओस्, जस्तो सुकै क्वेसन आए पनि हामीले ओभरहेड गर्ने बेलामा यही गर्नै पर्यो। प्रोसेस चाहिँ यो बाहेक कुनै पनि प्रोसेसै छैन, कुनै पनि प्रोसेसै छैन। तपाईँले सिक्नुहुन्छ भने धेरै प्रोसेस छ, कुनै पनि कुनै कुनै तरिकाले गर्दाखेरि मिल्न सक्छ हो, तर सजिलो तरिका चाहिँ यो हो है। अब यो टोटल जोडिदिने, यो सबै टोटल जोड्दाखेरि टोटल कस्ट, टोटल कसले फोन गर्छ यति बेला, कस्तो रिस उठ्छ।